नमस्कार, यो हो कार्यक्रम कर्पोरेट नेपाल र म सुनिल कोइराला। आर्थिक समृद्धि र विकासको बहस कार्यक्रम कर्पोरेट नेपालमा हामी जोड्दै आइरहेका छौँ। यो कार्यक्रम प्रत्येक हप्ताको यसै समय र शनिबार बिहान 10:30 बजे पुनः प्रसारण हेर्दै आइरहनु भएको छ। दर्शकवृन्द, युरोप, अमेरिका जस्तै अस्ट्रेलिया पनि नेपाली युवाहरूको लागि सपनाको देश बन्दै गइरहेको छ। अहिले गैर आवासीय नेपाली सङ्घको नेतृत्व गर्दै आउनुभएका शेष घले स्वयं अस्ट्रेलियाका एक धनाढ्य व्यक्तित्व हुनुहुन्छ। अस्ट्रेलियामा थुप्रै नेपालीहरू अहिले पनि अध्ययन, अध्यापन र रोजगारीको सिलसिलामा गइरहनु भएको छ। विभिन्न व्यापार व्यवसायमा लागेर निकै उचाइ बनाउन सफल हुनुभएको छ। नेपालको पर्यटन विकास र समृद्धि अनि लगानीको राम्रो सम्भावना बोकेको अस्ट्रेलियामा अहिले नेपाल फेस्टिभलको तयारी भइरहेको छ। यो नेपाल फेस्टिभल के हो, यसले नेपालको समग्र प्रवर्धन, संरक्षण र विकासमा यसको अर्थ र महत्त्व चाहिँ के छ, यो आजको चर्चाको विषय हुनेछ। र यो सँगसँगै पढ्न भनेर अथवा रोजगारीको सिलसिलामा जो नेपाली युवाहरू त्यतातर्फ अस्ट्रेलियातर्फ लाग्नु भएको छ, उहाँहरूले भोग्नुभएका समस्याहरू चाहिँ के छन्, त्यहाँका चुनौतीहरू चाहिँ के छन् र सम्भावना के छ, यो पनि आजको हाम्रो छलफलको विषय बन्नेछ। यसका लागि हामीले स्टुडियोमा गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका पूर्व वरिष्ठ उपाध्यक्ष प्रेम सापकोटाज्यूलाई आमन्त्रण गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले नेपाल फेस्टिभलको आयोजना गर्दैछ। सबैभन्दा पहिले त यो नेपाल फेस्टिभल भनेकै के हो, यसमा विशेषताहरू, यसका विशेषताहरू चाहिँ के के छन्, कहिले कहाँ कसरी सञ्चालन हुँदैछ, यसको उद्देश्य महत्त्व के हो, यो प्रकाश पारिदिनु न।
नेपाल फेस्टिभल जुन कुरो राख्नुभयो, हामीले सबभन्दा पहिला एनआरएनको इस्टाब्लिस भएदेखि नै 2005मा यो अस्ट्रेलियादेखि नै सुरु भएको हो र यसलाई 2005देखि हामीले निरन्तर यसको प्रत्येक 2 वर्षमा यसको ब्रान्डको रूपमा हामीले अगाडि बढाएका छौँ र प्रत्येक 2 वर्षमा हुने यो भव्य फेस्टिभल हो र त्यहाँ लगभग हामी 40,000 नेपालीहरू जम्मा हुन्छौँ र विदेशीहरू गर्दा 50-60 हजारको हाराहारीमा नेपालीहरू जम्मा हुन्छ र त्यो चाहिँ नि सिडनीको मुटु पर्ने हर्बर, डार्लिङ हर्बरमा तम्बोलन पार्कमा गर्ने गरेका छौँ र त्यहाँ त्यही स्थानमा नै अहिले पनि हुँदैछ। अब यही 26 अक्टोबरमा, सरी 26 नोभेम्बरमा र यो पहिलो 12 तारिकमा हाम्रो ब्रिस्बेनमा हुँदैछ, त्यहाँदेखि सुरु हुन्छ, 12 तारिकको त्यहाँ हुन्छ। अनि त्यस्तै गरेर हामीले प्रत्येक स्टेटमा चाहिँ अघि बढाउने जुन योजना छ त्यो अनुसार चाहिँ हामी अघि बढिरहेका छौँ। र नेपाल फेस्टिभलको विषयमा हामीहरूले किन यो नेपाल फेस्टिभल भनेर राख्यौँ त 2005मा भन्दा, 2005मा भन्दाखेरि नेपाल फेस्टिभलले कमसेकम हाम्रो नेपालीहरू, विदेशमा भएको नेपालीहरू, अस्ट्रेलियामा भएको नेपालीहरूलाई यो नेपालको जुन किसिमको कल्चर छ, वेशभूषादेखि लिएर नेपालमा जुन हामीहरूले जुन किसिमको कला संस्कृति छ, जुन किसिमका हाम्रा चाडपर्वहरू छन्, जुन किसिमका हाम्रा परिकारहरू छन्, त्यसलाई नै विदेशीहरूको माझमा नेपाल भनेको के हो भनेर एउटा चिनाउनको लागि र नेपालीहरूलाई विदेशमा बसे तापनि नेपालको अनुभव त्यही नै होस् र उहाँहरूले नेपाल छोडेर बाहिर गएका छौँ भन्ने अनुभव नहोस् र देशप्रति चाहिँ प्रेरणा अरू जागोस् भन्ने हिसाबले चाहिँ हामीले अघि बढाएका हौँ।
त्यहाँ बसेका नेपालीहरूको एउटा गेट टुगेदर र इन्टरटेनिङ प्रोग्राम हो मात्रै भनेर बुझियो भने के हुन्छ?
त्यसरी बुझ्नु उपयुक्त नहोला, किन गेट टुगेदर भनेको त हामी साधारण तरिकाले एउटा बार्बिक्यू गरेर पनि गर्न सक्छौँ र एउटा ब्रान्डको रूपमा एउटा तपाईँको भनौँ न त्यहाँ चाहिँ नि भनौँ मिनिस्टर लेभलको मिनिस्टरहरू आउँछ, सरकारी लेभलको, जस्तै हाम्रो नेपालबाट पनि उहाँहरूलाई आमन्त्रित गरिएको हुन्छ, परराष्ट्र मन्त्रीज्यूहरूलाई आमन्त्रित गरिएको हुन्छ र पर्यटन मन्त्रालयहरूलाई आमन्त्रित गरिएको हुन्छ। किन पर्यटन प्रवर्धनको लागि पनि यो नेपाल फेस्टिभल अति महत्त्वपूर्ण छ र त्यसको लागि पनि हामीहरूले त्यसलाई पनि फोकस गरेर त्यो कुराहरूको पनि योजना मिलाएका हुन्छौँ।
के हुन्छ त्यहाँ?
त्यहाँ तपाईँको अब कल्चर प्रोग्रामहरू हुन्छ, जस्तो यहीँबाट नेपालबाट कलाकारहरू जानुहुन्छ र हामीहरूको त्यहाँ लगभग लगभग तपाईँको 70-80वटा स्टलहरू लागेको हुन्छ, जसमा विभिन्न भेराइटीहरू, विभिन्न नेपालको कल्चर, नेपाल हाउस, बुद्ध, पशुपतिनाथ जस्ता जो पनि हाम्रा संरचनाहरू छन् नेपालमा, जुन हामीले चाहिँ बिर्सनै नहुने संरचनाहरू छन् र विदेशमा पनि त्यसको चाहिँ पहिचान के हो त, नेपाल के हो त भनेर पहिचान हुने खालको एउटा चाहिँ जति त्यो बेलामा हाम्रो नेपालको झन्डाहरू कति फरफराउँछ भन्ने कुरो त्यहाँ 100-150वटा झन्डाले हामी फरफराएर त्यहाँ चाहिँ पुरै नेपालमय बनाइदिएका हुन्छौँ। त्यो कल्चर देख्दा विदेशीहरू पनि मोह हुन्छ। एउटा हामी चाहिँ टुरिस्टको लागि जुन नेपाल फेस्टिभल एनआरएनले गर्यो त्यो फेस्टिभलले उहाँहरूको चाहिँ आत्मबल के बढाइदिन्छ, हामी नेपाल जाउँ नि त, त्यहाँ हेर्न जाउँ, प्रत्यक्ष रूपमा हेरौँ, यहाँ त चाहिँ उहाँहरूले ल्याएर गर्नुभयो भने हामी प्रत्यक्ष रूपमा त्यहाँ पनि देख्न सक्छौँ भन्ने भावनाहरू एउटा जागृत गर्छ र त्यसले चाहिँ नि देशमा चाहिँ के हुन्छ भने आर्थिक उसमा पनि लाभ हुने र टुरिज्महरू पनि बढ्ने, बढाउने त्यसको काम पनि एउटा ब्रिजको रूपमा चाहिँ काम गर्छ।
2005देखि निरन्तर रूपमा 2-2 वर्षको ग्यापमा नेपाल फेस्टिभल हुँदैछ। त्यसपछिको 5देखि अहिले 16सम्म आइपुग्दा करिब 5-6वटा हामीले इभेन्टहरू गरिसक्यौँ।
हजुर,
त्यसको उपलब्धि चाहिँ के रह्यो पछाडि फर्केर हेर्दा?
त्यसको उपलब्धिहरू पहिलो कुरो त त्यसको उपलब्धिहरू कस्तो रह्यो भन्दाखेरि पहिलो कुरो त हामीले नेपाललाई प्रमोट गर्न सक्यौँ मेन। अनि त्यसले चाहिँ के दियो भन्दाखेरि हामीलाई त्यो नेपाल फेस्टिभलले कमसेकम टुरिस्ट प्रवर्धनको लागि एउटा टुरिस्टहरूलाई एट्र्याक्टिभ यो पनि बनायो र उहाँहरू चाहिँ नेपालमा आउने, जस्तो अस्ट्रेलियन टुरिस्टहरू नेपालमा आउँदाखेरि अब नेपाल फेस्टिभलमा पनि हामी गएका थियौँ, त्यसको संरचना जस्तो हामी भनौँ न एउटा राजदरबारकै कुरो गरौँ, उहाँहरूलाई चाहिँ हामीले त्यहाँ त्यो देखाइदियौँ भने प्रत्यक्ष रूपमा उहाँले एउटा पिक्चर मात्रै देख्नु भएको छ, यहाँ आइसकेपछि त्यो वस्तु स्थिति के हो र दरबार भनेको के हो भन्ने कुरो बुझ्न पाउनुभयो इक्जाम्पलको रूपमा। त्यस्तै लुम्बिनीको विषयमा बुझ्न पाउनुभयो। त्यस्तै गरेर हाम्रो सगरमाथाको विषयमा हामी चाहिँ एडभर्टाइज गर्ने हो। नेपाल हाउस भनेको नेपालमा चाहिँ बन्ने हाउसहरू कस्तो खालको छ त, त्यहाँको चाहिँ नेपाल हाउस भनेपछि नेपाल कसरी झल्किएको छ त, त्यहाँको परम्परा कस्तो छ, त्यहाँको आर्किटेक्टहरू कस्तो छ र त्यहाँ चाहिँ त्यो संस्कृति र त्यो परम्परालाई कसरी झल्किएको छ भन्ने कुरो विदेशीहरूले पनि बुझ्न पायो। त्यो नै मुख्य उपलब्धि हो।
विभिन्न देशमा रहेका दूतावासहरूले पनि यस्ता गतिविधिहरूमा संलग्नता देखाउन खोजेको हो। जस्तै अस्ट्रेलियामा रहेको नेपाली दूतावासले पनि यस्तो खालको इभेन्टमा चाहिँ आफ्नो सक्रियता र संलग्नता देखाउन थालेको अनुभव छ यहाँहरूलाई?
अनि त्यो छ, हामी उहाँहरूसँग पनि सहकार्य गर्छौँ, नेपाल सरकारसँग सहकार्य गर्छौँ र नेपाल एम्बेसीहरूसँग सहकार्य गरेर नेपालका कन्सुलेट जनरलहरू जो पनि हुनुहुन्छ जुन सिटीमा, त्यसमा चाहिँ नि नेपाल एम्बेसीलाई नै हाम्रो चाहिँ गेस्टको रूपमा हामीले चाहिँ बोलाउँछौँ, गेस्ट हुनुहुन्छ उहाँ पनि एउटा पार्ट अफ इभेन्टको एउटा पार्टमा चाहिँ नेपाल एम्बेसी हुन्छ भने अर्को पार्टमा एनआरएन छ र हामी चाहिँ जहिले पनि सहकार्य गरेरै जान्छौँ। जोइन्ट भेन्चर हुन्छ हाम्रो नेपाल एम्बेसीको र तपाईँको एनआरएनको जोइन्ट भेन्चरमै गर्ने गरेका छौँ। र यसमा चाहिँ सरकारी पदाधिकारीहरू पनि जस्तो अस्ट्रेलियाको मिनिस्टरहरू पनि आउनुहुन्छ, टुरिज्मबाट आउनुहुन्छ, अनि विभिन्न दलहरूको नेताहरू पनि आउने गर्नुहुन्छ र त्यहाँ चाहिँ अब नेपालको विषयमा उहाँहरूले हाम्रो कल्चरको विषयमा, हाम्रो परम्पराको विषयमा, देशको विषयमा, देशमा भइरहेको राजनीतिक वस्तुस्थितिको विषयमा हामी छलफल गर्ने र त्यहाँ चाहिँ देखाउने पनि गर्छौँ। उहाँहरूलाई चाहिँ भन्ने गर्छौँ कि देश यस्तो छ, यसरी जानुहोस्, हाम्रो कल्चर यो छ, हामीले चाहिँ यसरी डेभलप गरेका छौँ। सबभन्दा मन पराउने नेपालीहरूले हाम्रो वेशभूषा र कल्चर, हाम्रा भनौँ न नृत्यहरू, त्यहाँ उहाँहरू एकदम यस्तो हुनुहुन्छ कि हामीहरू कहाँ छौँ त भन्दा हामी स्वर्गमै आएछौँ कि जस्तो अनुभव उहाँहरूले गर्नुहुन्छ। त्यो चाहिँ नि हामीले पाएका छौँ।
कति दिनको कार्यक्रम हो यो? एक दिनको मात्र हुन्छ?
यो एक दिनको मात्र हुन्छ। बिहान हामी 6 बजीदेखि सुरु गर्छौँ र बेलुका हामी लगभग लगभग 10-11 बजेसम्म ऱ्यापअप गर्दा त्यति बेलासम्म हुन्छौँ र त्यहाँ चाहिँ विभिन्न भनौँ न विभिन्न कल्चरहरूका प्रोग्रामहरू हामीले चाहिँ प्रस्तुत गर्ने गरेका छौँ। जस्तो नेपालमा, नेपालको कल्चरमा जति पनि जाति वेशभूषा त्यो छ, त्यो पनि सो गर्ने गरेका छौँ। अब पछिल्लो समयमा आएर हामीले लाखे नाच जस्ता यी चाहिँ एट्र्याक्टिभ चिजहरू सिटीको नेराघेरामा, त्यो जुन इभेन्टको नेराघेरामा पहिला सुरुमा वार्मअप गर्नको लागि त्यो बजाएर लाखे नाच गराएर अनि भनौँ त्यो बजार परिक्रमा गरेर झन्डासहित बाजागाजासहित हामीले चाहिँ त्यो गर्छौँ। अनि वार्मअप गरिसकेपछि मान्छेहरूको अरू प्रोग्रामहरू हुन्छ, त्यसपछि फुडका स्टलहरू हुन्छन्, तपाईँको विभिन्न पेसागत साथीहरूका स्टलहरू हुन्छन् त्यहाँ र उहाँहरूले व्यापारीहरूले पनि आफ्नो व्यापारलाई चाहिँ प्रदर्शन गर्ने एउटा मौका पाउनु भएको हुन्छ र त्यो प्रदर्शनी त्यहाँ चाहिँ हुन्छ।
तयारी कस्तो छ? किनभने विगतमा गरिसकेको अनुभव भावनाले त्यति धेरै उल्झन तनाव त छैन होला, होइन?
छैन। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ प्रत्येक 2 वर्षमा अब नेपाल फेस्टिभल हुन्छ भन्ने त्यो नेपाल फेस्टिभल जति जुन टिम चाहिँ नि निर्वाचित भएर जान्छ अथवा उहाँहरूलाई जुन टिम चाहिँ त्यहाँ पुगिसकेको हुन्छ उहाँहरूले त्यो खाका कोरिसकेको हुन्छ पहिल्यैदेखि नै। हामी के गर्ने, कुन कलाकारलाई बोलाउने, कुन ब्यान्डलाई बोलाउने र नेपालबाट कस्तो खालको गराउने अनि नेपालको झल्किने खालका जुन परम्परागत वस्तुहरूलाई त्यसलाई चाहिँ कहाँ सजावट गर्ने, त्यो चाहिँ हामी 2 दिनभित्रमा भ्याउँछौँ। र त्यो पहिलो दिन हामीले चाहिँ पहिलो स्टेजमा हामी तिनी सबै बनाएर भ्याउँछौँ र दोस्रो दिन जब 6 बजे बिहानदेखि हाम्रो भोलिन्टियर साथीहरू सबै त्यहाँ पुगिसक्नु भएको हुन्छ र त्यहाँ चाहिँ गएर हेर्दाखेरि साँच्चीकै यो हिजो बेलुकी नै बनाएको हो त, यो कति दिन लगाएर बनायो होला भन्ने जस्तो हामी झल्कने खालको बनाउँछौँ।
हस्, कार्यक्रममा हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले नेपालको समग्र आर्थिक समृद्धि, विकास र पर्यटनको क्षेत्रमा अन्य के के योजना र कार्यक्रमहरू तय गर्दै अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित हुने गरी हामी एकैछिनपछि आउनेछौँ।
तयारी।
कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि म फेरि आउनेछु।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
पक्का उपहार, पक्का उपहार, हो पक्का उपहार। दशैं तथा तिहारको शुभ अवसरमा सिजी ब्रान्डका LED TV, washing machine, microwave oven, sound bar तथा ट्रली स्पिकरको खरिदमा पाउनुहोस् स्योर सट उपहार। साथै रेफ्रिजरेटर र एलइडी टिभी 20 देखि 32 इन्चमा 20% सम्म महा क्यासब्याक अफर तथा एसीमा फ्री इन्स्टलेसन।
CG, inspiring life.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
यो थियो ब्रेक र ब्रेकपछि पुनः स्वागत छ। आज हामी गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले नेपाल फेस्टिभलको तयारी गरिरहेको छ। अस्ट्रेलियाको विभिन्न सहरहरूमा यसको तयारी कहाँ पुग्यो, यसको उद्देश्य र यसको प्रभाव के पर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका पूर्व वरिष्ठ उपाध्यक्ष प्रेम सापकोटा हुनुहुन्छ। यो कुराकानीलाई म फेरि जोड्न चाहन्छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
म अघिको प्रसङ्गमा थिएँ, कहाँ थिएँ भन्दा यो नेपाल फेस्टिभलले केही न केही पर्यटन प्रवर्धनका क्षेत्रमा यसले योगदान दिन्छ, फाइदा पुर्याउँछ भनेर भनियो। यो बाहेक गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले नेपालको समग्र क्षेत्रको विकासका लागि के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्ने मेरो अर्को प्रश्न छ।
यसमा चाहिँ एकदम राम्रो क्वेसन। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया अथवा संसारभरिमा छरिएको जुन एनआरएन छ, यसले देशमा लगानी गर्नुपर्छ र देशमा नै दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। देशमा रहेको युवा युवतीहरूलाई देशमा नै खपत गर्ने किसिमले हामीले उत्पादन गर्न सक्नुपर्छ र हामीले सिकेको सिपहरू देशमा नै लगानी गरेर त्यहाँ चाहिँ उत्पादन गर्न सक्छ भन्ने एउटा मुख्य नारा बनाइसकेका छौँ हामीहरू। र यस्तै त्यसैको लागि जस्तो अब भनौँ विदेशी नै पऱ्यो भने पनि प्रत्येक देशको साथीहरूले त्यहाँ भएको कानुनी प्रावधान अनुसार त्यहाँ भएको जस्तो कामको दक्षताको आधारमा उहाँहरूलाई जस्तो युवा युवतीहरू यहाँबाट जाने स्टुडेन्ट भए मेहनत विद्यार्थीहरूलाई पनि एउटा सर्ट टर्म कोर्सहरूदेखि लिएर उहाँहरूलाई त्यहाँ गइसकेपछि खेप्नुपर्ने असुविधाहरू त्यस्तो खालको नहोस् भन्ने किसिमले पनि हामीले धेरै योजनाहरू बनाएका छौँ। विभिन्न साथीहरूले, विभिन्न कम्पनीहरूले विभिन्न क्षेत्रबाट कसरी चाहिँ त्यो चाहिँ लगानी गर्न सकिन्छ र त्यो चाहिँ लगानी गरेर त्यहाँको जुन जनशक्ति छ, नेपालको दक्ष जनशक्ति छ, उसलाई दक्ष बनाएर सक्षम बनाएर देश भित्राउन सकिन्छ अथवा चाहिँ उनीहरू विदेश जानबाट रोक्न सकिन्छ अथवा विदेश गए पनि उहाँहरूले दुःख नपाउने खालको वातावरण बनाउन सकिन्छ भन्नेमा हामीहरू केन्द्रित छौँ र यो गरेर पनि छाड्छौँ। उदाहरणको लागि जस्तै इक्जाम्पलको लागि मैले अहिले पनि के भन्न चाहन्छु भन्दा जस्तो हाम्रो नेतृत्वमा एनआरएनकै नेतृत्व भन्छु म, एनआरएनको नेतृत्व जसले गणेश केसीज्यूले गर्नुभएको छ, हस्पिटालिटी क्षेत्रमा हामीले भर्खर मात्र लगानी गरिसकेका छौँ, पेसिफिक इन्टरनेसनल कुलिनरी एकाडेमी। अब यो के छ भन्दा कुलिनरी आर्ट सम्बन्धी प्रत्येक ज्ञानहरू यही नै सिकाइदिने हामीले। उहाँहरू विदेशी परे पनि त्यहाँ गइसकेपछि उहाँहरूलाई चाहिँ त्यस्तो खालको वातावरण सिर्जना नहोस् कि उहाँको रेजुमी देख्ने बित्तिकै मानिसहरूले उहाँहरूलाई हायर गरेर सम्मानजनक तरिकाले नेपालीहरूले त्यहाँ सम्मान पाउन् भन्ने चाहिँ हाम्रो धारणा हो।
नेपालीहरू कति सम्मानपूर्वक बाँचिरहेका छन् अस्ट्रेलियामा, सम्मानपूर्वक रोजगारीमा संलग्न छन्, उनीहरूको आर्थिक स्थिति, सामाजिक उनीहरूको हैसियत चाहिँ कस्तो छ?
एकदमै राम्रो छ। यो एकदमै एकदमै राम्रो क्वेसन। म प्रत्येक पटक कोही न कोही नयाँ कम्पनीहरूमा जाने गरेको छु जहाँ चाहिँ नि मैले पहिला पूर्व काम गरेँ। म एज अ नेपाली एउटा नेपाली भएको हैसियतले जुन सिप मैले सिकेँ त्यो सिपलाई मैले हङकङमा गएर लगानी गरेँ। हङकङबाट लगानी गरिसकेपछि म इक्जाम्पलको रूपमा म आफूलाई पनि भन्न चाहन्छु कि त्यो सिपलाई नै देखेर अस्ट्रेलियन गभर्मेन्ट अथवा अस्ट्रेलियामा कम्पनी इस्टाब्लिस भइसकेपछि उहाँहरूले त्यो दक्ष त्यो जुन सिप छ यो अस्ट्रेलियामा लिएर आउनुहोस् भनेर मलाई चाहिँ त्यहाँ भित्राइएको। खास वास्तवमा भन्यो भने त्यो सिपको कस्तो छ भन्दाखेरि तपाईँको सम्मान धेरै छ त्यहाँ, एकदम सम्मानित हुन्छ नेपाली। जस्तो अस्ति म यहाँ आउनुभन्दा पहिला म 2-3 वटा क्याफेमा गएँ, उहाँहरू साथीहरूलाई भेटेँ, अनि हजुर के छ त यहाँ कहाँ वर्करहरू के छ, काम गर्ने कस्तो छ, प्रेमजी तपाईँ मलाई चाहिँ 5 जना सेफ बोलाइदिनुहोस् न, मलाई 5 जना चाहिए, किन तपाईँ लोकललाई राख्नुहुन्न? मैले यो क्वेसन पनि गरेँ त्यहाँ। गर्दाखेरि मलाई नेपाली मनपर्छ, उहाँहरू हार्ड वर्किङ हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँ सम्मान गर्न सिक्नुभएको छ, जान्नुभएको छ। त्यस्तो खालको एउटा चाहिँ नि वातावरण नेपालीले त्यहाँ सिर्जना गरिसकेका छन्। र त्यो सिर्जना त्यो वातावरणले गर्दाखेरि हामी अग्रज जो हाम्रो हामीभन्दा पूर्व अग्रजहरूले पनि त्यो वातावरण बनाइदिनु भयो भने, हामी बिचकोले पनि त्यो बनाइदियौँ भने आउने जेनेरेसनलाई पनि त्यही वातावरणले जुन सम्मान पुरानो छ त्यो नै यथावत रहोस् र नेपालको शिर उच्च हुने किसिमले हामी नेपाली हौँ भन्ने गर्व हुने किसिमले काम गर्नुभएको छ र उहाँहरूको सम्मान एकदम राम्रो छ।
जो विद्यार्थीहरू पढ्न भनेर जान्छन् स्टुडेन्ट भिसामा, उनीहरूले भोगिरहेका समस्याहरू चुनौतीहरू के छन् र जो रोजगारीको लागि जान्छन् उनीहरूले भोगिरहेको चुनौतीहरू समस्याहरू चाहिँ के छन् अस्ट्रेलियामा?
अब विद्यार्थीको केसमा कस्तो छ भन्दा उहाँहरू एकदमै पहिला एक्साइटेड भएर जानुहुन्छ, त्यो भन्नै पर्छ, यहाँ चाहिँ नि मैले देखाउनै पर्छ। र उहाँहरू एक्साइटेड भएर जानुहुन्छ, एक्साइटेड हुनु स्वाभाविकै हो। हामी केही चाहिँ नि एउटा करियर बनाउँछौँ, त्यहाँ गएर एउटा आर्थिक आर्जन गर्छौँ, माथि उठाउँछौँ भन्ने किसिमले जुन एउटा चाहिँ भावना बोकेर जानुहुन्छ, भावना बोकेर यहाँबाट ट्राभल गरिरहेको हुनुहुन्छ, त्यो भावनामा उहाँहरूले के तोड्नु पर्यो भन्दा पहिला मै केही यहाँ सिकेर जानु पर्यो, केही कुराहरू जो भोलि गएर त्यहाँ लागू हुनेछन्।
हैसियत माथि पुर्याउँछौँ भनेर।
अब यहाँ चाहिँ केही पनि जान्नुभएको छैन, एकैचोटि क्याम्पस अथवा स्कुलबाट +2 गरेर जानुहुन्छ। उहाँ जाने बेलामा तपाईँको के हुन्छ भन्दा जस्तो अस्ट्रेलियामा हामी व्यक्तिगत सिफारिस भन्दा पनि रेज्युमी हेर्छौँ। जस्तो मेरै केसमा पनि मैले रेज्युमी हेर्छु पहिला, उहाँले कहाँ काम गर्नुभयो, के गर्नुभयो, कसरी चाहिँ नि लिडरसिप के छ र उहाँको क्यापासिटी के हो त्यो बुझ्छु पहिला, त्यसपछि मात्र म चाहिँ इन्टरभ्यूमा बोलाउने गर्छु। भनेपछि त्यो खालको वातावरण सिर्जना गर्न उहाँहरूले केही सिप सिकेर जानु पर्यो र उहाँ गएर दुःख नपाउनको लागि उहाँहरूलाई यहाँ ट्रेनिङ सेन्टरहरू हुन्छ, केही केही रकम खर्च होला, तर त्यो रकम त तपाईँको इन्ड अफ the day उहाँ पुग्ने बित्तिकै उहाँहरूको फिर्ता आइहाल्छ, किन त्यो काम पाउनुहुन्छ छिटै। जस्तो कसैलाई चाहिँ त्यो ज्ञान छैन, सिपको ऊ छैन, आधार छैन, कुनै सिपमा चाहिँ छैन भने उहाँहरूलाई अलिकति दुःख छ, उहाँ गएर सिक्नुपर्ने हुन्छ। 5-6 महिना तपाईँको धेरै दुःखहरू गर्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। जब उहाँहरूले त्यो कामहरूको विषयमा, त्यो विषयमा सबै कुरो जान्नुहुन्छ, बुझ्नुहुन्छ, बुझिसकेपछि उहाँहरूलाई सजिलो छ। बिजनेस क्षेत्रमा र कामदारको क्षेत्रमा जो कन्ट्र्याक्ट पेपरमा जानुहुन्छ, कन्ट्र्याक्ट वर्करहरू हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो छैन। कतिपय कम्पनीले हो दुःख दिन दिएका होलान्, त्यो चाहिँ नि धेरै एकदम रेयर पाइन्छ र राम्रो गर्नुभएको छ। उहाँहरूको चाहिँ नि अब जस्तो आर्थिक स्थिति भनौँ एकदम राम्रो छ, घर किनेर बस्नु भएको छ, राम्रो राम्रो गाडी चढ्न सक्नु भएको छ, त्यो नै चाहिँ नि राम्रो कुरो, किन भन्दा त्यहाँ गएर सेटल हुन सक्नु भएको छ।
तपाईँ अस्ट्रेलिया जानुभएको कति भयो?
म गएको 17 वर्ष भएछ।
उतै बस्ने, उतै पलायन हुने कि नेपाल फर्किने?
म नेपाल फर्किने मेरो ठुलो चाहना। म अहिले केही समय पनि मेरो आफ्नो बाध्यताहरू छ, मेरो आफ्नो बिजनेसहरू छ, मेरो छोराछोरीहरू पढ्दैछ र मेरो आफन्तहरूलाई जे गर्नुपर्ने कामहरू जे जे छन् त्यो चाहिँ नि सम्पूर्ण भइसकेपछि म नेपाल फर्किने हो। मेरो किन भन्दा मेरो जन्म ठाउँ यो, मेरो मातृभूमि यो। अनि मलाई चाहिँ के छ भन्दा जननी जन्मभूमि स्वर्गादपि गरेपछि मलाई
त्यता बस्दा सबैभन्दा बढी मिस हुने चिज के नेपालको?
नेपालको मलाई चाहिँ पहिलो कुरो मेरो चाहिँ यो देश मिस हुन्छ मलाई सबभन्दा ठुलो कुरो। म जहिले पनि देशको विषयमा थिङ्किङ सोच्ने गर्छु र पहिलो कुरो त्यो मिस हुन्छ भने त्यसपछिको कुरो नेपालमा रहनुभएका सम्पूर्ण हामी जति पनि नेपालीहरू छौँ, हामी दाजुभाइ एक भाइचाराको रूपमा छौँ, त्यो मिस हुन्छ। बुवा आमा मिस हुन्छ, दाजुभाइहरू मिस हुन्छ, इष्टमित्रहरू मिस हुन्छ, मेरो कल्चर मिस हुन्छ। मेरो चाहिँ दसैँ आयो, दसैँ चाडपर्व आयो भने मलाई सबभन्दा दुःख लाग्छ। हुन त म त्यहाँ चाहिँ नि रमाउँछु, रमाउने गर्छु, सबै फ्यामिलीहरू रमाउने गर्छन्, सबैजना सबैतिरको सबै त्यस्तो छ। जस्तो मेरै केसमा गर्ने हो भने हामी 100-150 जना जम्मा हुन्छौँ मेरो घरमा आफन्तहरू। तर पनि त्यसले चाहिँ मलाई के गर्छ भन्दा आज म नेपालमा भइदिएको भए, आज म नेपालमा नेपालीहरूसँग आफ्नो दाजुभाइ दिदीबहिनी इष्टमित्र त्यो गाउँमा भैलो देउसी खेल्न पाएको भए, दसैँमा जमरा लाएर चाहिँ नाच्नु पाएको भए कस्तो हुन्थ्यो होला, म कति गौरवान्वित हुन्थेँ होला, कति म अभागी रहेछु भन्ने पनि सम्झिन्छु कति बेला। तर आफूलाई के भन्छु भन्दाखेरि केही समय त्यहाँ लगानी गरे पनि धेरै जसो यता गर्ने चाहिँ मेरो इच्छा छ। सामाजिक क्षेत्रमा जस्तो शिक्षाको क्षेत्रमा मैले लगानी गरेको छु। भनौँ न गाउँमा पनि मैले गुल्मी जिल्लाको अर्लाङकोट गाविसमा मेरो बुवाको सम्झनामा, मेरो दाजुको सम्झनामा, मेरो आमाको सम्झनामा त्यहाँ एउटा स्कुल सञ्चालन भएको छ जहाँ 300 विद्यार्थी पढ्छन्। अहिले भर्खर मात्र त्यो जग्गाहरू जमिनहरू पनि त्यहाँ बाटो खन्ने उसमा पनि ल फलानाको जग्गा दिन्न रे दिन्न, मेरो बाटोबाट लैयो, मेरो जग्गाबाट लैयो, यो सामाजिक क्षेत्र हो, यसमा चाहिँ सबै कुरो हुन्छ भन्ने कुराहरू हुन्छन्, त्यसमा पनि लगानी गरेको छु।
सबैको सोचाइ यस्तै हो, बाहिर बस्ने, अस्ट्रेलियामा बस्ने भनौँ अझै विशेष नेपालीहरूको सोचाइ, तपाईँ एउटा प्रतिनिधि सोचाइ हो, सबैको यस्तै छ भनेर बुझ्दा हुन्छ।
सबैको सोचाइ नहुनु पनि सक्छ, तर सबैलाई म के भन्छु भन्दाखेरि यदि तपाईँ नेपालमा जन्मिनु भयो र नेपाल आमाको गर्भबाट जन्मिनु भइसकेपछि नेपाल आमालाई चाहिँ यही सोचाइले हेरिदिनुहोस् भन्छु मैले। जहाँ गए पनि जति तपाईँले आफ्नो आमालाई हेर्नुहुन्छ, बुवालाई हेर्नुहुन्छ भने त्यही किसिमले तपाईँले नेपाल आमालाई हेरिदिनुहोस्, त्यो धरतीलाई हेरिदिनुहोस्। त्यो धरती माताले जब जन्माइन्, त्यहाँबाट हुर्काइन्, हामीलाई बाणी सर्न सिकाइन्, दुई अक्षर चाहिँ पढेर एउटा विद्वान बन्न सिकाइन् भने ती धरती आमालाई बिर्सिनु हुँदैन भन्ने।
तर त्यति भन्दै गर्दा विदेशीका र अलिकति पैसा कमाइसकेका नेपाल आउँदाखेरि सुकिला मुकिला एयरपोर्टमा आइसकेपछि छि यो एयरपोर्ट, छि यो धुलो, छि यो देश भन्दै देशलाई गाली गर्ने अनि बिहेको आफ्नो समाज संस्कृति, आफ्ना आमा बुवा र आफ्ना सन्ततिलाई गाली गरेर लात हानेर हिँड्ने पनि छन् नि फेरि, होइन?
त्यस्तो खालको उहाँहरू के भन्छु भन्दाखेरि मैले यो यस्तो खालको जुन वातावरण छ उहाँहरूले त्याग्नुपर्छ। त्यो के भन्दाखेरि देशले त्यो गरेको त होइन नि। तपाईँको एउटा चाहिँ नि जस्तो देशमा चाहिँ नि एउटा राजनीतिक संयन्त्र भनौँ, अब सरकारले गर्न नसकेको कुराहरू हो त्यो चाहिँ नि। सरकारले आफूले गरेका नियम कानुनहरूलाई लागू गर्न नसकेको र देशलाई विकास गर्न नसकेको कुराहरू परिपाटी हो। तर त्यसमा चाहिँ नि हामी देशलाई गाली गर्ने हो भने त्यो सबभन्दा ठुलो पापै त्यही हो। त्यो ठुलो पाप भन्छु, महापाप भन्छु मैले त्यसलाई। किन भन्दा त्यो त देशले त के गर्ने, देश त अचल छ, पृथ्वी हो, यहाँ चाहिँ बिल्डिङहरू अचल छन्, जुन चलमय छ, बुद्धिमान छ, जुन छ मानिस छ, जुनले चाहिँ यहाँ शासन पद्धतिहरू सञ्चालन गरेको छ त्यो नै, त्यसलाई नै थोक्नुपर्छ, तर देशलाई थोक्नु पर्दैन।
गैर आवासीय नेपालीहरूलाई पनि त ठुलै आरोप लाग्छ नि, यहाँ आउने चाडपर्वको बेलामा आएर एकदम महाधिवेशन सम्मेलन गर्ने भन्ने धुमधडाका एकदमै ठुला ठुला होटलहरूमा चाहिँ ठुला ठुला कार्यक्रमहरू गर्ने, ठुला ठुला नेताहरू, उद्योगपति व्यवसायीहरूलाई लिएर जाने, नाचगान गर्ने अनि फर्केर जाने, त्यसपछि एक वर्षसम्म दुई वर्षसम्म कहाँ हराउने कहाँ हराउने केही पनि नगर्ने अनि फेरि आउने, त्यस्तै ठुला गफ दिने, त्यत्रै ठुला सपना बाँड्ने, राज्यलाई गाली गर्ने, सरकारलाई गाली गर्ने, जनतालाई गाली गर्ने, यो देश खोक्रो भयो, बिग्रियो, ध्वस्त भयो, यहाँ केही गर्न सकिन्न भन्ने फेरि फर्किने।
हजुर, अब यो कुरो पहिला, योभन्दा पहिलाको परिप्रेक्ष्यमा यो थियो, किन भन्दा एनआरएनले कुनै पनि कुराहरू लागू गर्न सकेको थिएन। म यसमा चाहिँ नि एकदमै म तपाईँहरूको अगाडि पनि भन्न चाहन्छु। तर अहिलेको परिप्रेक्ष्यमा आएर तपाईँको 2011 पछि जुन यो आएको छ, यो परिप्रेक्ष्यमा एनआरएनले थुप्रै लगानीहरू गरेको छ र उहाँहरूले जस्तो बिजुलीमा लगानी गर्नुभएको छ, भनौँ न विभिन्न सेक्टरमा। अब भुइँचालोकै कुरो गरौँ, भुइँचालो नष्ट देश चाहिँ यस्तो हुँदाखेरि एनआरएन पहिलो I think मेरो विचारमा सबभन्दा पहिला देशलाई चाहिँ नि एउटा राहतको रूपमा वितरण गर्नको लागि एनआरएन नै अगाडि आएको थियो। र अहिले भर्खरै मात्र हामीहरू के डिसिजन भएको छ भन्दा हामी सरकारहरूसँग पनि देश बनाउनुपर्छ, देश समृद्ध हुनुपर्छ, तपाईँले एउटा चाहिँ नियम कानुन बनाउनुहोस्, नियम कानुन बनाएर त्यसलाई चाहिँ एउटा परिचालन गर्नुहोस्, एउटा चाहिँ फ्रेमवर्क गराउनुहोस्, एउटा इन्जिनियरिङ आर्किटेक्ट कोर्नुहोस् र त्यसलाई चाहिँ इम्प्लिमेन्ट, यदि मैले पहिला पनि भनेको छु, धेरै ठाउँमा भनेको छु, यदि इम्प्लिमेन्ट गर्न सक्नुहुन्न तपाईँहरू भने आर्किटेक्ट गर्नुहोस्, हामीहरूलाई जिम्मा दिनुहोस्, हामी गराइदिन्छौँ। तर त्यहाँ के हुनु पर्यो भन्दाखेरि सबै कुरोको ग्यारेन्टी हुनु पर्यो। आज चाहिँ नि हामीलाई यो टेबल बनाइदिए भनेर दिने, भोलि आएर टेबलको खुट्टा तानिदिनु भएन। त्यो टेबल परिपूर्ण गर्न चाहिँ नि हामीलाई चाहिँ एउटा कस्तो भन्दा एउटा वातावरण सिर्जना गरिदिनु पऱ्यो, कन्ट्र्याक्ट हुनसक्छ, त्यो कन्ट्र्याक्टहरू बनाइदिनु पऱ्यो। जस्तो अहिले 500 घर चाहिँ अब लापराकमा बन्दैछन् एनआरएन थ्रु, त्यसको लागि हामीले कति सङ्घर्ष गर्नु पऱ्यो सरकारबाट अनुमति लिनको लागि। यो कुरो मैले पहिला, यसभन्दा पहिला हामीले योभन्दा पहिला पनि उठाएका थियौँ, जुन हाई डेलिगेसन अस्ट्रेलियाबाट नेपालमा आएको थियो, सेम डेस्टारीजीले त्यसको नेतृत्व गर्नुभएको थियो। त्यो बेलामा पनि अस्ट्रेलियाको सरकारले अथवा अस्ट्रेलियाको एनआरएनले, देशभरिको एनआरएनले के गर्न सक्छ त भन्ने विषयमा हामीले प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूसँग पनि बहस गरेका थियौँ। तर त्यसको आउटपुट के आयो त भन्दाखेरि खासै केही पनि आएन। उहाँहरूले त्यो के गर्नुभयो भन्दा एउटा फ्रेमवर्क त दिनुहोस् न हामीलाई, एउटा एरिया तोकिदिनुहोस्, ल तपाईँहरू यो जिल्ला बनाइदिनुहोस्, गोर्खा बनाइदिनुहोस्, भोलि तपाईँहरू काठमाडौँ बनाइदिनुहोस्, अथवा तपाईँहरू चाहिँ पूर्वमा जानुहोस्, पश्चिममा जानुहोस्, एउटा चाहिँ त्यो एरिया दिनुहोस्, हामी गरिदिन्छौँ। त्यसको चाहिँ उहाँहरूले केही पनि त्यो कस्तो भयो भन्दा सरकारको तर्फबाट जवाफै आएन, त्यो त आउनु पऱ्यो नि। त्यसपछि चाहिँ नि हामीलाई के भन्नु, त्यति बेला चाहिँ बल्ल गएर हामीले गरेनौँ र एनआरएन त्यसको क्षेत्रमा चाहिँ ध्यानै दिएन भने त्यति बेला हामी दोषी हुन्छौँ, होइन भने सरकार दोषी हुनुपर्छ।
हस्, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नेपाल फेस्टिभलको भव्य सफलताको शुभकामना पनि छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यो सँगै आजको लागि कार्यक्रम कर्पोरेट नेपाल यति नै। विकास र समृद्धिको अर्को बहस अर्को साता पुनः जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटका साथमा म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।